ओके, आजको भिडियो चाहिँ नर्थ वेस्ट टेरिटोरिज, यो चाहिँ तिनवटा टेरिटोरिज क्यानाडाको मध्येको एउटा टेरिटोरिज हो। लास्ट टाइम मैले चाहिँ युकनको भिडियो बनाएँ। अब बाँकी रहेको यो टेरिटोरिज अर्को नुनाभुट भन्यो, नुनाभुटको चाहिँ छैन यो नोमिनी प्रोग्राम, पिएनपी भनेको जस्तो टिएनपी छैन। त्यो कारणले बाँकी रहेको भनेको यही नर्थ वेस्ट टेरिटोरी NWT भनिन्छ। यसको चाहिँ नोमिनी प्रोग्राम के छ त, यसको टेरिटोरिज लेभलबाट चाहिँ नोमिनेसनको के के छ, स्ट्रिमहरू कुन कुन बाटोबाट चाहिँ हामी एप्लाई गर्न सक्छौँ, त्यो आजको भिडियोमा हामी चर्चा गर्छौँ है त। त्योभन्दा अगाडि मैले के जोड्न चाहेँ भने यो टेरिटोरिजमा चाहिँ यो नर्थ वेस्टमा पनि के छ भन्दा यिनीहरूको इन्टेक सिस्टम भन्ने हुँदो रहेछ क्या। यो इन्टेकको लागि यदि मान्छे एप्लिकेसन लिने अनि त्यसको काम कारबाही अगाडि बढाउने, सायद पहिला पहिला चाहिँ ऱ्यान्डमली नै हुन्थ्यो। अहिले जुन फेडरलले पनि कन्ट्रोल गर्यो, धेरै टाइट गर्यो, रिडक्सन गर्यो, त्यो कारणले गर्दा यो टेरिटोरीले पनि अहिले इन्टेक सिस्टममा गइरहेको छन्। त्यो कारणले गर्दा अहिलेसम्म चाहिँ मार्च 6मा एउटा इन्टेक क्लोज गरिएको छ। अब त्यो इन्टेकमा को को पर्नुभयो उहाँहरूको फाइल प्रोसेसिङ भइरहेको छ, उहाँहरूको चाहिँ रिक्वायरमेन्ट सबै कुरा मिल्यो भने अनि उहाँहरूले चाहिँ त्यो नोमिनेसन पाउनुहुन्छ, इन्भिटेसन पाउनुहुन्छ र त्यहाँबाट पिआर लिन सक्नुहुन्छ। त्यो खालको चाहिँ त्यहाँनिर नोटिस पनि राखिएको छ। त्यस्तै मार्च 11मा चाहिँ 90जना चाहिँ ऱ्यान्डम सेलेक्सन गर्नुभएको रहेछ उहाँहरूले। त्यो जुन जुन छिर्नु भएको थियो त्यहाँमध्येबाट 90जना चाहिँ ऱ्यान्डम सेलेक्सन गर्नुभएको रहेछ। अब जो जो अरू हुनुहुन्छ, अरू चाहिँ यदि त्यहाँ मध्येको सेलेक्सनबाट प्रोसेस अगाडि बढिसकेर कोही मान्छे चाहिँ विथड्र गर्नुभयो, कोही मान्छे चाहिँ अब अरू ठाउँमा पनि एप्लाई गर्नुभएको थियो, अरू ठाउँमा जानुभयो, यो ठाउँको विथड्र गर्नुभयो, क्यान्सल गर्नुभयो, स्पेस खाली भयो भने चाहिँ त्यो जो जो अरू पुलमा हुनुहुन्छ, यहाँको पनि अब पुल भनेको जस्तै भयो होइन, त्यहाँ छिरेर बस्नुभएकाहरू, अनि उहाँहरू त्यहाँबाट चाहिँ फेरि ऱ्यान्डमली अर्को मान्छेलाई उठाएर अनि उहाँहरूले चाहिँ पाउने चान्स हुन्छ जो जो हुनुहुन्छ। त्यो चाहिँ अब सायद उहाँहरू अहिले बस्नु भएकोहरू डिसेम्बरसम्म, यो वर्षको एन्डसम्म चाहिँ त्यसरी वेटिङ गरेर बस्नुहुन्छ। कोही मान्छेले छोड्यो भने अनि बल्ल पाउनुभयो, छोडेन भने पाएन, फेरि अर्को वर्षको लागि अर्को लिस्टमा पर्नुपर्ने हुन्छ है। तिनवटा बाटो रहेछ यसमा इमिग्रेट गर्नको लागि। एउटा भनेको वर्करको बाटो भयो, यो तपाईँले एप्लाई गर्नु चाहिँ मिल्दैन, तपाईँको बिहाफमा तपाईँको इम्प्लोयरले तपाईँको लागि एप्लाई गरिदिने बाटो इम्प्लोयर ड्राइभन स्ट्रिम भनेर राखिएको छ, त्यो एउटा भयो। अर्को भनेको बिजनेस स्ट्रिम, बिजनेसम्यानहरूको लागि टार्गेट गरेर कसैले चाहिँ इन्भेस्ट गर्छ नर्थ वेस्ट टेरिटोरिजमा भने त्यस्ता मान्छेको लागि। र अर्को भनेको चाहिँ फ्रेङ्कोफोन, फ्रेन्चमा पनि तपाईँको स्किल छ, यतापट्टि इङ्ग्लिसमा पनि छ भने त्यस्तो मान्छेलाई टार्गेट गरेर बनाएको तिनवटा स्ट्रिमलाई चाहिँ यसको हामी एलिजिबिलिटी रिक्वायरमेन्ट के के छ त्यो छलफल गरौँ है त। त्योभन्दा अगाडि मैले सानो जोड्न चाहेँ, यो चाहिँ अब माथि हिमाली भेगतिर जस्तो कि हाम्रो नेपालको लागि हिमालतिर बस्ने जस्तो हुन्छ, अब भेडा बाख्रा चराएर माथि हुन्छ नि चौरी गाई टाइपको, त्यो ठाउँमा भएको कारणले गर्दा यहाँको चाहिँ अलिकति हावापानी अलिकति चिसो, आर्कटिक सर्कल भन्छौँ हामी। यो माथि जुन वर्ल्डको म्यापमा हेऱ्यौँ भने चाहिँ यो सर्कल आर्कटिक सर्कलमा पर्छ। त्यो भनेको ती ठाउँहरू चाहिँ अलिकति बढी नै चिसो, एक्सट्रिम चिसो हुने र यसको विन्टर चाहिँ अलिक लामो चल्ने अनि समर चाहिँ छोटो मिठोवाला समर हुन्छ त्यो एरियामा है। त्यही भएर यहाँको वेदरको जुन प्रिभियस के के रहेछ भनेर हेरेको थिएँ मैले, त्यसमा चाहिँ -20देखि -40 हुँदो रहेछ विन्टरमा, त्यो बिचमा चल्दो रहेछ भने समरमा चाहिँ +14देखि +24सम्म चाहिँ छोटो समर मिठो चट्टको त्यो हुँदो रहेछ। अब स्नो धेरै हुने ठाउँ र अलिकति हिमाली भेग सम्झिनु होला, त्यो कारणले गर्दा अलिकति माथि जियोग्राफिकल्ली तपाईँलाई चाहिँ वेदरको हिसाबले सस्टेन हुनको लागि त्यहाँनिर चाहिँ हावापानी अलिकति अरू ठाउँभन्दा अलिकति डिफिकल्ट चाहिँ हुनसक्छ। तर यदि पिआर हुने छ भने तपाईँ जहाँ पनि जान रेडी हुनुहुन्छ प्रोबेबली, त्यही भएर why not NWT। यो इम्प्लोयर ड्राइभन स्ट्रिम भनिन्छ, यो हेरौँ, यो भनेको वर्कर स्ट्रिम जस्तै हो है, स्किल्ड वर्कर टाइपको वर्कर स्ट्रिम मान्नु होला यसलाई। सुरुमा जब अफर चाहियो, त्यसपछि तपाईँको बिहाफमा इम्प्लोयरले यो एप्लाई गरिदिने सिस्टम त्यसरी चल्छ। इम्प्लोयर कहाँ कहाँ पाउने त, कसरी पाउने त भन्दाखेरि त्यहाँ लिस्ट राखिएको छ, तपाईँको NWT को गभर्मेन्टले चाहिँ लिस्ट राखेको छ, यो यो ठाउँमा गएर चाहिँ इम्प्लोयर खोज्नु होला भनेर, त्यो पनि म राखिदिन्छु, त्यो पनि हेर्नु होला। त्यहाँ गएर तपाईँले चाहिँ जब भ्याकेन्सी इम्प्लोयर पत्ता लगाउन सक्नुहुन्छ। 25को लागि चाहिँ अलिकति टाइट गरेर माथिबाटै टाइट गरेको कारणले उनीहरूले पनि के टाइट गरेछन् भने यदि कुनै पनि इम्प्लोयर चाहिँ उसकोमा इम्प्लोइज अहिले करेन्ट इम्प्लोइज 1देखि 10जनासम्मको इम्प्लोइज उसले चाहिँ काम गरिरहेको छ भने जम्मा 25मा एउटा मात्रै उसले चाहिँ एकजनाको लागि मात्रै एप्लाई गरिदिन मिल्छ होइन। अब 10भन्दा माथि लगभग 49जनासम्मको लागि दुईजनालाई प्रोसेस गर्न मिल्छ, अनि 50भन्दा माथि छ कसैको इम्प्लोइज भने अनि 4वटासम्म प्रोसेस गर्न मिल्छ त्यही सेम इम्प्लोयरले कुनै पनि क्यान्डिडेटको लागि भनेर त्यो पनि त्यहाँनिर रिक्वायरमेन्ट एलिजिबिलिटी त्यो राखिएको छ, त्यो पनि हेर्नु होला है। यसभित्र पनि सब क्याटेगोरी तिनवटा रहेछ, एउटा स्किल्ड वर्कर भयो, अर्को भनेको चाहिँ सेमी स्किल्ड अथवा इन्ट्री लेभलको भनेर राखिएको छ, अर्को चाहिँ एक्सप्रेस इन्ट्री। तिनवटा बाटोबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। स्किल्ड वर्करको भनेको टियर 0 1 2 3 तपाईँसँग छ भने यो बाटोबाट जान सक्नुहुन्छ। लास्ट 10 इयर्समा टाइपको जब तपाईँले एक वर्षको सिमिलर जब गरेको हुनु पर्यो, फुल टाइम जब। अनि यसको अर्को रिक्वायरमेन्ट भनेको चाहिँ 18 महिना चाहिँ सेम इम्प्लोयरसँग जसले तपाईँलाई सपोर्ट गरिरहेको छ अहिले त्यही मान्छे, 18 भनेको कति, 1.5 वर्ष, 1.5 वर्ष चाहिँ त्यही मान्छेसँग सेम पोजिसनमा तपाईँले त्यहाँ एनडब्लुटीमा काम गरिरहेको हुनु पर्यो 18 महिनादेखि। र तपाईँको यो वर्क पर्मिटको एक्सपायरी, किनभने 2025मा तपाईँले यो फाइल गर्ने हो भने 2025मै तपाईँको सकिँदै भएको हुनुपर्छ, सकिन लागेको हुनु पर्यो। 25को कुनै पनि महिनामा सकिँदैछ र 18 महिनादेखि त्यही ठाउँमा काम गर्दै हुनुहुन्छ भने बल्ल तपाईँ एलिजिबल हुनु। यो भनेको एउटा राम्रो पनि हो है, किन भन्दाखेरि जो जो सकिन लाग्यो ती मान्छेलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएको जस्तो छ क्या त्यहाँको गभर्मेन्टले। सकिन लागेकोलाई फर्स्ट प्रायोरिटी दियो, सकिएको छैन भने चाहिँ एक्सपिरियन्स गेन गर्नुहोस्, बस्नुहोस्, 26मा कसैको सकिन्छ भने 26मा लिनुहोस् भन्न खोजेको हो उसले इन्डाइरेक्टली। त्यही भएर 25 अहिलेको राइट now अहिलेको क्राइटेरिया हेर्नु भने चाहिँ 25मा एक्सपायर हुनु पऱ्यो तपाईँको वर्क पर्मिट र 18 महिनादेखि त्यहाँ काम गरेको हुनुभयो भने तपाईँ एलिजिबल हुनुभयो, तपाईँले एप्लाई गर्न मिल्यो स्किल वर्करमा 0 1 2 3 नक कोडको लागि है। ल्याङ्ग्वेजको त्यस्तो टेन्सन छैन, ल्याङ्ग्वेजको तपाईँको टियरले जस्तो माग्छ मिनिमम ल्याङ्ग्वेज रिक्वायरमेन्ट, तपाईँ बोल्न सक्ने, कम्युनिकेट गर्न सक्ने हुनु पर्यो। त्यति गर्न सक्नुभयो भने स्किल्ड वर्करबाट तपाईँले नोमिनेसन पाएर पिआर लिन सक्नुहुन्छ। सेम केस सेमी स्किल्ड र इन्ट्री लेभलको लागि पनि, जस्ट यसमा नक कोड फरक, टियर फरक, टियर 4 र 5 को लागि टार्गेट गरेर बनाइएको यो बाटो अहिलेको 0 1 2 3 को लागि, अहिले 4 र 5 को लागि। अघि 0 1 2 3 को लागि चाहिँ 18 महिनादेखि सेम इम्प्लोयरसँग काम गरेको हुनु पर्यो भने अहिले चाहिँ सेमी स्किल टियर 4 र 5 को लागि चाहिँ कम्तीमा पनि 12 महिनादेखि चाहिँ त्यही इम्प्लोयरसँग त्यही ठाउँमा तपाईँले काम गरिरहेको हुनुभयो भने तपाईँ एलिजिबल हुनुभयो। 2025मा तपाईँको चाहिँ 25मा फाइल गर्दै हुनुहुन्छ भने 25मा तपाईँको वर्क पर्मिट एक्सपायर हुन लागेको हुनु पर्यो। यदि क्राइटेरिया म्याच गर्नुभयो भने तपाईँ यो बाटोबाट जान सक्नुहुन्छ पुलमा है। बाँकी रहेको एउटा एक्सप्रेस इन्ट्री माथि 600 पोइन्ट लिने, तपाईँको गभर्मेन्टले यो एनडब्लुटीले 600 दिन्छ तपाईँलाई, त्यो माथि फेडरलमा एड हुन्छ। तपाईँको माथि कति थियो, 400 थियो भने 600 प्लस 400 तपाईँको चाहिँ 1000 पोइन्ट भयो। तपाईँको एकैचोटि चाहिँ माथि बुस्ट हुन्छ, अरूको भन्दा टपमा पर्नुभयो तपाईँको लिस्ट र तपाईँको अब आउने नेक्स्ट ड्रमा तपाईँको प्रोभाब्ली पर्छ र पिआर तपाईँले त्यसरी लिन सक्नुहुन्छ। यो चाहिँ त्यसको लागि अब फेडरलमा तपाईँको चाहिँ पुलमा बसेको हुनु पर्यो, 3वटा क्राइटेरिया मध्ये कुनै एउटामा सिइसी, एफएसटिबी, एफएसडब्लुपी त्यो मध्ये कुनै एउटामा हुनु पर्यो। माथिको रिक्वायरमेन्ट टियर 0 1 2 3 हुनु पर्यो, यो माथिको जे जे फेडरलको रिक्वायरमेन्ट छ त्यही हुनु पर्यो। त्यो बाहेक एनडब्लुटीको लागि रिक्वायरमेन्ट भनेको चाहिँ आइदर एक वर्षको सिमिलर वर्क एक्सपिरियन्स हुनु पर्यो र 2025मा वर्क पर्मिट एक्सपायर हुन लागेको हुनु पर्यो, अर 18 महिनादेखि सेम इम्प्लोयरसँग काम गरिरहेको हुनु पर्यो। यो दुईटा मध्ये कुनै पनि एउटामा तपाईँ पर्नुहुन्छ भने तपाईँ यो बाटोबाट जान सक्नुहुन्छ। तपाईँलाई उसले 600 पोइन्ट दिन्छ र माथि तपाईँको वात्तै पोइन्ट्स बढ्छ, तपाईँले छिटो पिआर लिन सक्नुहुन्छ फेडरलबाट। एनडब्लुटीमा आउनको लागि अर्को बाटो भनेको फ्राङ्कोफोन स्ट्रिम भनेर राखेको छ। फ्राङ्कोफोन भन्ने बित्तिकै फ्रेन्च, तपाईँसँग चाहिँ इङ्ग्लिसको अलावा फ्रेन्चको पनि स्किल छ, तपाईँ चाहिँ यहाँ इमिग्रेट हुन सक्नुहुन्छ। यो छुट्टै पाथवे, डेडिकेटेड पाथवे बनाइएको छ त्यस्ता मान्छेहरूको लागि। मेन क्राइटेरिया भनेको इङ्ग्लिस पनि हुनु पर्यो, फ्रेन्च पनि हुनु पर्यो, तपाईँको टेस्ट दिएको रिजल्ट तपाईँको हातमा हुनु पर्यो, जब अफर एनडब्लुटीको कुनै पनि इम्प्लोयरबाट जब अफर हुनु पर्यो। कुन कुन जबमा, एनी जब 0 1 2 3 4 5 जुनसुकै जब लिनु। फ्रेन्चको एउटा फाइदा भनेको यही हो कि जुनसुकै जब, जुन पोजिसन, तर त्यही एनडब्लुटीको कुनै पनि इम्प्लोयर छ भने त्यहाँबाट जब अफर पाउनुभयो भने र इङ्ग्लिसको स्किल छ भने तपाईँ यो बाटोमा पर्नुभयो। तर कति ल्याउनुपर्छ त फ्रेन्चमा, कति ल्याउनुपर्छ त इङ्ग्लिसमा भन्दाखेरि त्यहाँनिर मिनिमम भनेर राखेको छ। तपाईँ एबल टु कम्युनिकेट हुनु पर्यो अरे क्या। तपाईँको इन्टरभ्यू पनि हुनसक्छ यो प्रोसेसिङको दौरान, कुनै एउटा टाइममा इन्टरभ्यू पनि हुनसक्छ, तपाईँले बोल्न सक्नुहुन्छ भने टेस्टिङ पनि हुनसक्छ। त्यो बेलामा तपाईँले बोलेर देखाइदिनु पर्यो। तपाईँले बोल्न सक्नुहुन्छ भने तपाईँ पास हुनुभयो र तपाईँलाई त्यहाँबाट इन्भिटेसन, नोमिनेसन सबै कुरा आउँछ र यो बाटोबाट पनि तपाईँ इमिग्रेट हुने, पिआर लिने, त्यहाँसम्मको तपाईँको यात्रा अगाडि बढ्नेछ। यो पनि तपाईँले एकचोटि ध्यान दिनु होला। फेरि फ्रेन्चमा तपाईँको गर्दै हुनुहुन्छ भने अब माथि फेडरलको लागि त CLB 5, CLB 7 भन्ने क्राइटेरियाहरू छ। अब यहाँको लागि पनि अब ठ्याक्कै यही भनेर राखिएको छैन, यो सायद तपाईँ एबल टु कम्युनिकेट भन्ने छ, त्यो हिसाबमा त्यो लुप होललाई समातेर तपाईँ अगाडि बढ्नुभयो भने सायद यहाँ पनि तपाईँ कमसेकम फ्रेन्च पढिरहेको मान्छे CLB 5 आएको छैन भने CLB 4 जति आएको छ भने पनि काम लाग्न सक्छ। यो पनि एउटा पाथवे एक्सप्लोर गर्नु होला है। लास्टतिर छौँ हामी, बिजनेस स्ट्रिम। हामी ठ्याक्कै भन्नुपर्दा अब हामी खासमा यो बिजनेस स्ट्रिम चाहिँ त्यति एक्सप्लोर गर्ने मान्छे होइन, हामीलाई त्यति मतलब छैन, यो किन सुनाउनु यो होइन। त्यही पनि अब हुन्छ नि त कुनै बेला तपाईँको चाहिँ अब हल्का बिजनेसै गरिदिनु क्या हो टाइपको भयो भने पनि यो पनि के के रहेछ अप्सन हेर्नु होला भनेर मैले यसमा राखिदिएको, म छोटोमा सकाइदिइहाल्छु है। कि चाहिँ एनडब्लुटीमा तपाईँले बिजनेस किन्नु पर्यो अरूको, कि चाहिँ अब चलिरहेको बिजनेस किन्ने एउटा अप्सन भयो, कि चाहिँ आफैले बनाउने, तपाईँ त्यहाँ जाने आफै स्टार्ट गर्ने, इन्भेस्ट गर्ने अनि आफै बनाउने, दुईवटा अप्सन तपाईँसँग हुनसक्छ। त्यहाँ चाहिँ रिजन छुट्याएको छ, बाउन्ड्री छुट्याएको छ। येलो नाइफ भन्ने त्यहाँको चाहिँ क्यापिटल सिटी हो होइन, येलो नाइफको वरिपरिको बाउन्ड्रिज भन्दा बाहिरको लागि छुट्टै, येलो नाइफभित्रको लागि चाहिँ छुट्टै, टोरोन्टोको लागि छुट्टै, टोरोन्टो बाहिरको लागि छुट्टै भनेर हामीले जियोग्राफिकल्ली बाउन्ड्री छुट्याएको जस्तो त्यो पनि त्यहाँ छुट्याइएको छ। त्यसको अनुसारको एलिजिबिलिटी त्यहाँ राखिएको छ। 200,000 क्यानेडियन डलर इक्विटी इन्भेस्ट गर्ने हो भने तपाईँ चाहिँ यो चाहिँ इनसाइड येलो नाइफ त्यहाँभित्रको लागि तपाईँ इन्भेस्ट गर्न तयार हो भने तपाईँ एलिजिबल हुनुहुन्छ। यदि बाहिरी रिजनमा गर्ने हो भने चाहिँ 100,000 क्यानेडियन डलर भए पनि पुग्छ है। कम्तीमा पनि 33.3% तपाईँसँग हुनु पऱ्यो भनेको 3जना पार्टनर मध्येको एकजना पार्टनर हुनु पऱ्यो त्यो बिजनेसको लागि कम्तीमा पनि। सिङ्गल सोलो बिजनेसम्यान हो भने त पुरा सकिहाल्यो।
पर्सनल नेटवर्थ भनेर राखिएको छ 500,000 अथवा 250,000। 500,000 चाहिँ येलो नाइफभित्रको लागि, येलो नाइफ बाहिरको रिजनको लागि 250,000 क्यानाडियन डलर तपाईँसँग पर्सनल नेटवर्थ छ भने यो बाटोबाट जान सक्नुहुन्छ।
ल्याङ्ग्वेजको रिक्वायरमेन्टमा CLB 4 अथवा NCLC 4, तपाईँ इङ्ग्लिस छ भने नि भयो, फ्रेन्च छ भने नि भयो, 4 लेभलको CLB 4 लेभलको तपाईँसँग इक्विभ्यालेन्सी छ भने इनफ छ, ल्याङ्ग्वेजको रिक्वायरमेन्ट पुरा भइहाल्छ है।
यदि पुरा गर्नुभयो भने तपाईँ बिजनेस पाथवेबाट पनि बिजनेस स्ट्रिमबाट त्यहाँ इमिग्रेट भएर मजाले आफ्नो बिजनेस रन गर्ने, मजाले फ्यामिली ल्याउने, आफ्नो बालबच्चा, आफ्नो चाहिँ स्पाउस के के छ त्यहाँ ल्याउने, सेटल हुने, बस्ने, बिजनेस रन गर्ने, मजाले इन्जोय गर्ने यो बाटो तपाईँको लागि हुनसक्छ है।
अब यो लास्ट अप्सन चाहिँ हाम्रो लागि होइन, economic mobility pathway pilot program भन्ने चाहिँ यो फेडरलले सञ्चालन गरेको प्रोग्राम। मैले योभन्दा अगाडिको भिडियोमा पनि सायद भने जस्तो छ है। यो हाम्रो लागि होइन, यो चाहिँ रेफ्युजीको लागि हो। रेफ्युजी पनि स्किल्ड रेफ्युजी क्या, जो एकदम ट्यालेन्टेड तर रेफ्युजी भयो कि उनीहरूको अब केही प्रब्लमले गर्दाखेरि बाध्य भएर रेफ्युजी हुनु पर्यो यस्ता मान्छेको लागि। किनभने अहिलेको कुनै पनि हामीले माथि कुरा गरेको स्ट्रिमहरूमा चाहिँ रेफ्युजी इन्क्लुड हुँदैन भनिएको छ नि त। त्यो कारणले गर्दा यो चाहिँ फेडरलले गरेकोमा चाहिँ रेफ्युजी तर स्किल्ड रेफ्युजी कोही छ भने तिनीहरूको लागि चाहिँ एउटा छुट्टै पाइलट प्रोग्राम हो यो। अब सधैँको लागि चाहिँ होइन, पाइलट भनेर राखेको छ, कहिलेसम्म चल्छ, अहिले चाहिँ रनिङ भइरहेको छ। त्यही भएर कोही त्यस्तो मान्छे हुनुहुन्छ रेफ्युजीवाला भने ती मान्छेको लागि हो, हामी रेफ्युजी नहुने मान्छेको लागि चाहिँ यो बाटो भएन। त्यही भएर अहिलेको माथिको कुन कुन स्ट्रिमहरू कुन कुन पाथवेहरू छ त्यो एक्सप्लोर गर्नुपर्ने हुन्छ है। यही नै थियो आजको video, Yellowknife North West Territories उता NWT त्यहाँको nominee program TNP territories nominee प्रोग्रामको बारेमा आजको भिडियो बनाएँ मैले। एलिजिबिलिटी क्राइटेरियाहरू कुन कुन स्ट्रिम छन् हाम्रो लागि हो कि होइन सबै कुराहरू म डिटेलमा भने। तपाईँलाई कुनै मिल्दोजुल्दो बाटो अप्सन देख्नुहुन्छ भने त्यहाँबाट एक्सप्लोर गर्न सक्नुहुन्छ है। अब प्रोभाब्ली मैले 10वटा प्रोभिन्स 3वटा टेरिटोरिज मध्ये 2वटा टेरिटोरिज छ कि लास्टको टेरिटोरिज नुनाभुटको त छँदै छैन हाम्रो नोमिनी प्रोग्राम, तल टेरिटोरिज लेभलबाट गर्ने। त्यही भएर माथि फेडरलमा जो जो हुनुहुन्छ फेडरलबाट PR लिने अनि PR लिएर इमिग्रेट हुन पाइयो, तर यहीँबाट चाहिँ छुट्टै पाथवे बनाइएको छैन। त्यही भएर त्यहाँको मैले भिडियो बनाउनु परेन। अब प्रोभाब्ली नेक्स्ट हप्ता कुनै अर्को टपिकमा भिडियो लिएर आउनेछु, बाँकी कुरा अर्को भेटमा।